हेकुलाको मासु राम्रो हुन्छ नि त दिदीले हेकुला पो ल्याएछ।
अहिले हेकुला दिन्छ भरे, हेकुला किन्नु सक्नु पर्यो नि।
होइन, हेकुला जस्तै नजाने त्यो नि।
हेकुला त हड्डी हुँदैन त।
हड्डी पो त हेकुला त महँगो पो छ।
हेकुलामा हड्डी त हुँदैन।
तिमीलाई त कति धेरै दिदी बहिनी हेन तेन भन्छन्, दिदी बहिनी धेरै भयो भने त राम्रो त नि। यतादेखि पनि कसैले केही ल्याइदिन्छ, उतादेखि पनि केही ल्याइदिन्छ।
नमस्ते।
नमस्ते सेवा साथीहरू, अनि म चाहिँ फेरि सुजु साङसोन आइसकेँ। आज बिहान बिहानै मैले चाहिँ भ्लग सुरु गर्दैछु साथीहरू होइन। हजुरहरूलाई मेरो मिनी भ्लगमा फेरि पनि स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु होइन साथीहरू। अनि आज चाहिँ म बिहानै हेर्नु न पछाडिको भ्यू कस्तो राम्रो कुहिरो लागिरहेछ, असारको दिनमा पानी परिरहेछ होइन, शीतल भइरहेछ। अस्ति अस्ति कति गर्मी थियो क्या, म त गाह्रो भएर कस्तो भएको थियो। अनि अहिले चाहिँ आनन्द, म चाहिँ सधैँ छठमा आएर भिडियो सुरु गर्छु सधैँ पनि। अनि हेर्नु सक्नुहुनेछ पछाडि कस्तो शीतल आनन्दको दिन भइरहेछ हिजो आज चाहिँ। स्ट्यान्ड चाहिँ यहाँ, तर यहाँ पुरै पानी जमेर देख्न सक्नुहुनेछ, यस्तो भइरहेछ साथीहरू। अनि माथि चाहिँ आज चाहिँ यो पिपल झ्याम्म भइरहेछ नि, त्यसको बिचमा चाहिँ आज सोमबार बजार लाग्छ। अनि यता माथि माथि आज त यो स्ट्यान्डमा माथि देख्न सक्नुहुनेछ, अटोहरू पनि हुलाइराख्नु भएको छ। अब चाहिँ यहाँ स्ट्यान्ड बन्दैछ मधुमल्ला बजारको चाहिँ। अनि साथीहरू यस्तै यस्तै आज चाहिँ मेरो भ्लग त खासै अब त्यस्तो रमाइलो त तपाईँहरूलाई दिन सक्दिनँ, तर पनि आज चाहिँ यसो खाना बनाउने यताउता गर्ने त्यस्तै त्यस्तै मेरो भ्लगहरू आउँछ। तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। अनि अब चाहिँ म खानाहरू बनाउन सुरु गर्छु साथीहरू। साथीहरू अब म चाहिँ दालहरू बसाउँछु, चामलहरू धुन्छु होइन। दाल, यो दाल चाहिँ एकदमै मिठो हुन्छ, तपाईँहरूलाई कसलाई थाहा छ दाल, यो पहेँली दाल कस्तो मिठो हुन्छ। यो पनि अस्ति माथिदेखि ल्याइदिनु भएको। साथीहरू। अनि आज चाहिँ मेरो चाहिँ पुरै सोमबारको दिन चाहिँ सब्जीहरू देख्न सक्नुहुनेछ। पहाडदेखि यो चाहिँ झरेको सब्जी, मम्मी दिदीले पठाइदिनु भएको सब्जीहरू, फर्सीका मुन्टा, अनि यहाँ पनि फर्सीकै मुन्टा छ, अनि इस्कुसको मुन्टा होइन। यो चाहिँ लसुनको पात साथीहरू, लसुनको पात यो चाहिँ। अनि अब चाहिँ म यही सब्जी, मलाई चाहिँ भेज सब्जी, म मासु खाँदिनँ, राँगाको मासु खाँदिनँ, अनि त्यही भएर म चाहिँ यो भेज सब्जी बनाउँछु साथीहरू। अनि आजको मेरो खानाहरू बनाउने अब अल्छी लागिरहेछ आज मलाई, किन अल्छी लागिरहेछ, जागर छैन रै भए पनि अब खाना त बनाउनु पर्यो। मान्छे अब छोरी मान्छे भएपछि भन्दा पनि भोलि अब भोकै त बस्न सकिँदैन नि त साथीहरू, त्यही भएर। अनि अब चाहिँ म फटाफट खाना सब्जी बनाउने छु। आज चाहिँ भेज दाल पाकिरहेछ, अब यो मुन्टा स्पेसल अनि मासु बनाउँछु साथीहरू। यति भयो अब मासु मसला पनि मेरो मम्मीले पठाइदिनु भयो क्या, यसरी पातमा पोको पारेर सधैँ यसरी नै पठाउनुहुन्छ। ल आमै, कहिले चाहिँ प्याक गर्नुभएको, सब पाकेछ त। ल यसरी पातमा उयो गर्दा पनि पाक्दो पो रहेछ त सब्जी, बरु त्यतिकै पठाउँदा हुने रहेछ। मै बिचरा कुहिएछ अलि।
यो पातमा पोको पारेर गर्मी धेरै भयो होला, त्यही भएर पाकेछ क्या। ल्या कसरी यस्तो पाक्यो नि बिचरा, कति दुःख गरेर पठाइदिनु भएको, पातमा पोको पार्नु भएको रहेछ, सब यस्तो बिग्रेछ नि। यो चाहिँ तल छिमेकीलाई दिन जानु पर्यो, यति भए पनि भुइँमा दिनु जानु पर्यो। म चाहिँ यहाँ तल एउटा दिदी हुनुहुन्छ कि, अनि मुन्टा आया कस्तो कैरा लागिरहेछ मलाई।
बुढीलाई मुन्टा ल्याइदिएको अनिसा खोइ छुट्याइदिएको मुन्टा।
त्यही छ, अब केमा छुट्याइदिन्छ आमाले त पातमा पोको पार्नु भएको छ, कति गयो यो त अहिले नपकाउने, पुग्दैन थोरै ऊ सानो मुनिया पुग्छ,
यो पकाउने को अन्त यहाँ भनेको आमा चाहिँ 200 त्यो च्याङ्ग उनका 300 भनेर मुनि त्यसै पायो।
आधी किलोमा धेरै दिएको होइन,
के को 550 छ अरे आधी किलो त, आधी किलो होला। अँ ल 300 आधी किलो छ, 500 600।
अनि 300को त अनि
अँ होला 550 कि कसो छ अरे। उनीहरूको रिस छ, त्यो पनि काट्नु नमानेर दियो नि तर 2 पिस 3 पिस आइजान्छ।
दाल उद्यो दिने हो कसैले त बोल्नु भएको छैन।
दाल सेलेङको भए ठिक्क पुग्थ्यो नि।
अनि थोरै रहेछ नि, हेरेर ल्याउनु भएको हुन्थ्यो नि त।
के खानु र जति हुन्छ त्यति भरे हुन्छ हुन्छ।
होइन, म त जहिले त्यसो गर्थेँ, हेर्छु नि थोरै मान्छे
त्यो अनिसा खोइ ल यो छुट्याइदियो हल्का मुठा खै आधी
छुट्याइदिनु न।
यो अनिसा हो
जुन भए पनि त्यो आधी छुट्याउनु न, कहाँ त्यो सकेको आमा।
नानी उसलाई पनि देऊ भनेको छ अरे। कति हो यति होला। दिदीया मजाले पारेछ।
आमाले त कसरी गर्नुभयो, सबै कुहिएछ बिचरा, नकुहोस् भनेर होला पातमा पोको पार्नु भएको
सानो कति छ
हो नि त, कुहिएको।
इस्कुसे लिन्छ छ।
मिक्स कसलाई उयो दिदीलाई नि अलिकति दिनु
को दिदीलाई? बुढी
होइन।
अनिसालाई यति होला। अब उयो लुक्दा त
भरे कुसुमले ल्याउँछ नि त अन्त।
ए इस्कुसे लिम, ए इस्कुसे लिमले सीतालाई कति दिउँ न।
कसलाई
सीतालाई कुसुममा ल्यायो भने।
सीता?
अँ उयाको
ए होइन, म त उता युनिकेमा भन्न खोजेको थिएँ।
निकेमालाई। अँ कसरी निक्लिजान्छ ऊ सीतालाई नि कति दिउँ न त।
खै त्यहाँ तल को नि हिजो उसको हस्पिटल गएको अरेको, आएको छ कि छैन पुष्पा?
के छैन यति यति हो यति यो निसाको
त्यति होस् अनिसा, त्यति होस्। अल्छी लाग्छ होला अहिले इन्केमालाई नपुऱ्याइराखिदिनु।
खोइ दिसा पुऱ्याइदिनु खोइ यहाँदेखि धारो राई लाग्छ सानो हो खनक्क सालेर दिनु नि भन्दै नि।
बोलिहाल्यो बोलिहाल्यो, नहुने कुरा बोलिहाल्यो। ओ
ल आइपुग्यो त हिरो निचिना। अँ त सोमबार
साथीहरू, यता पनि सब्जी आइसक्यो है।
कसले ल्याइदिएको त्यति धेरै?
खै अघि पनि इस्कुसको मुन्टा हाल्छ, यो के हो?
बिचमा अङ्कलले
यता अलिक मजा देखा त, खै अलि यताबाट देखाउनु नि।
फर्सी मुन्टा कति ल्याउनु। ए नै
आमामामामामा,
बिरो
खोर्सानी पनि यता देखाउनु त, यहाँ झुन्डाउनु। अकबरे खोर्सानी, इस्कुसको मुन्टा देख्नु सक्नुहुनेछ, कत्रो ठुलो मुठा के। खै पक्रिनु त।
यस्तो ठुलो ठुलो फर्सीका मुन्टा ल्याइदिनु भएको छ बहिनीले, हेर्नु होला।
हामी चाहिँ आज सोमबारको दिन चाहिँ हाम्रो साह्रै राम्रो दिनहरू। यहाँ सब्जी थुप्रेको हेरौँ न,
पर्सि क्या मान्छेलाई ल्याइदिएको क्या?
सँगसँगै ल्याइदिन्छु।
तर नेचुरल हेर्दा चाहिँ थोरै
आयुषालाई
अनि म चाहिँ
देखिरहेको छ, तर कति धेरै।
माथि
आमामा,
ए मुनि कहाँ गएको छ?
रेमिसालाई तल राखिदिइरहेको यत्रो यत्रो तिनैजनालाई हौ।
खै रेमिसा चाहिँ खोइ मैले खाएन।
हाम्रो फर्सीको इस्कुसको मुन्टा ल्याइदिने हाम्रो यता हुनुहुन्छ है।
गर्मी भयो।
गर्मी भयो अरे, आमा हात कामेर।
यो जान्नुपर्छ।
साथीहरू, आज चाहिँ हामी फर्सीको मुन्टा, इस्कुसको मुन्टा कति पाउने यहाँ पुरै खुसी।
मुन्टा बाटेको थियो। डेमका लिम्बू जाम भयो। त्यो त अनुसार पो त उयोमा पठाएको। खोच्याना म शनिबार फुटालाई न राप्ते तुमाचिया महिना शनिबार टिप्छ नि त, आइतबार हिँड्छ, शनिबारै टिप्छ क्या।
आइतबार ल्याउँछ नि
कुवा पानीको त अनि अस्ति हामीले कति दिन टिपेको नि यस्तो भएको थिएन हौ।
अनि म ए त्यहाँ माथिको राम्रो तिमी त्यो सर्लक्कै घाममा बेलुकी बेलुकी निकाल्नुपर्छ, पछि खोचिया चाहिँ टिपेर भित्रै राख्छ क्या।
घाममा निकाल्नु हो।
जुन पुग्थ्यो सिधा खोचिया चाहिँ भित्र भित्र राख्छ नि, ओइली जान्छ अनि पहेँलो हुन थाल्छ।
घाममा।
अनि के उयो गइस् के के गर्नु, अनि के भन्यो,
अँ खोइ लिम्बुनीहरू पनि बिग्रेको छ भन्दै थियो।
अनि आम दुधा थुप्रियाङ हो।
अनि कस्तो भयो त नि?
अनि त्यो खानाले उयो भएर होला, राति त दुखेन।
अनि लिम्बुनियाङको उहिले भान भएको म घर लागलन त्यसो त हस्पिटलमा हुँदैन।
दुखेन अन्त अहिले त?
अघि चाहिँ अलिअलि घोचुवाले हान्ने जस्तो
अब अलिअलि घोचो चाहिँ नगए त
खानु आँटेको फर्सी है केलाउँदै कस्तो मिठो पाकिरहेछ, देख्नु सक्नुहुनेछ तपाईँहरूले पनि। कतिलाई खाउँ खाउँ लाग्छ होला। सादा यता पहाडकै दाल यो पनि, अनि यहाँ चाहिँ मासु पाकिरहेछ।
मलाई फर्सी भन्दा इस्कुसको मुन्टा मिठो लाग्छ हौ। तरकारी पकाएर आयो नि तरकारी
फाइनली साथी, अब मेरो चाहिँ पाहुना आजको यता हुनुहुन्छ, बहिनी भए पनि अहिले त चलन छ, बहिनीले हुनुहुन्छ, मेरो दिदी यता हुनुहुन्छ भन्दैन, दिदीले बहिनी यता हुनुहुन्छ भन्नुपर्छ। फर्सीको इस्कुसको मुन्टाहरू चाहिँ पुरै यहाँ यस्तो भइरहेछ साथीहरू, देख्न सक्नुहुनेछ। जङ्गलमा के अरे त्यतिकै नटिपेको जस्तो कस्तो राम्रो फ्रेस।
यहाँ तपाईँ त आउँदिनँ भन्दैछ त।
अनि अब चाहिँ हामी खाना खान्छौँ साथीहरू, खाना दिनु पर्यो। अझै अरू पनि दुईजना आउनु बाँकी छ।
मुन्टा सिक्ले निङ्गुरे मलाई त्यो घाम लागेको भए है सिक्ले निङ्गुरे देम खान्थ्यो।
आज सोमबार चाहिँ हाम्रोमा यहाँ खाना दिनुपर्ने।
मन पराउँछ र then कारिन
नराम्रो देखिँदैछ अरे भिडियोमा, भात खाएको मुख बाङ्गी जाँदैछ त्यसो भन्दैछ यहाँ।
हड्डीहरूले अड्काउँछ।
म चाहिँ फर्सीको मुन्टा यता, म चाहिँ मासु अलिक चल्दैन त्यही भएर हेकुलाको मासु राम्रो हुन्छ नि त, दिदीले हेकुला पो ल्याएछ।
यता चाहिँ मासु,
अहिले हेकुला दिन्छ भरे, हेकुला किन्नु सङ पर्यो नि।
होइन हेकुला जस्तै छ त नि त्यो नि।
हेकुला त हड्डी हुँदैन त,
हड्डी पो त, हेकुला त महँगो पो छ।
हेकुलामा हड्डी त हुँदैन, त्यो त कुरकुरे हुन्छ मात्रै
अथा कति त
अन्त हड्डी पो त यहाँ
हुन्छ।
कति मिठो
मिठो छ है मासु चाहिँ आज।
मिठो छ, सादा पकाइदिएको। कस्तो छ दिदी?
मिठो छ, भैँसीको मिठो पनि छ।
भैँसीको त मिठै लाग्छ सुँगुरको।
हामी चाहिँ तिनजना खाना खाँदैछौँ,
कागती खाने अमिलो।
भयो कागती बेसी कागती खाएर ल।
तिनजना खाना खाँदैछौँ पुरै। यता दिदी हुनुहुन्छ, पुरै भेराइटी पानी।
यो पानी हो,
अर्ग्यानिक फर्सीको मुन्टा छुट्टै मिठो, मेरो आमाले पठाइदिनु भएको, धेरै धेरै माया। अनि जेठी दिदीले नि दिनुभएको। अनि यता बहिनीले ल्याइदिएको चाहिँ माथि सिँगै छ, भरेदेखि खाने हो, उसलाई पनि धेरै धेरै धन्यवाद। दिदी बहिनीहरू मम्मीहरूको माया यति धेरै पाइन्छ कि धेरै आफ्नो दिदी बहिनी हुनु पनि राम्रो।
मुन्टाको मुन्टा।
दुनियाँले भन्छ नि ए तिमीलाई त कति धेरै दिदी बहिनी हेन तेन भन्छन्, दिदी बहिनी धेरै भयो भने त राम्रो त नि। यतादेखि पनि कसैले केही ल्याइदिन्छ, उतादेखि पनि केही ल्याइदिन्छ, धेरै दिया दिन नसके पनि। अनि हरेक दुःख सुखमा पनि आफ्नो के अरे मनमा जति पनि पीडाहरू लुकेकोहरू पनि दिदी बहिनीमा साटासाट हुन्छ। साथीभाइलाई सेयर गऱ्यो भने त हो भने जस्तै अँ गरिदियो भरे त्यही साथीले जरा खन्नु थाल्छ। त्यही भएर दिदीबहिनी धेरै हुनु चाहिँ साह्रै राम्रो छ। तपाईँहरूले यो कुरा चाहिँ जो जसको दिदीबहिनी छैन अनि हामी धेरै छौँ अनि अब कति धेरै दिदीबहिनी भन्नेहरू छ नि, उनीहरूले चाहिँ यो कुरा सुनिराख्नु। दिदीबहिनी हुनुको धेरै मजा हुन्छ।
प्याज टोक्ने।
हरेक कुरा थोरै थोरैमा, हरेक कुरा थोरैमै भयो भने खुसी हुनु सिक्नुपर्छ। अनि यस्तो पो छ त, मेरोमा यस्तो छ, उसलाई दिन्छु ल्याइदिन्छु खाओस् भन्ने मनमा हुन्छ क्या साथीहरू। अनि दिदीबहिनी धेरै हुनुमा चाहिँ त्यस्तै फाइदा हुन्छ। ल अब चाहिँ हामी सरासर खाना खानेछौँ साथीहरू। खाना खाएको चाहिँ।